अझै गणतन्त्र संस्थागत अझै भएको छैन। गणतन्त्र आइसकेपछि संविधान जुन बन्यो 72 सालको संविधान, त्यो संविधानको खासै कार्यान्वयन चुनाव त भयो, दुई तिनवटा चुनाव भयो, तर त्यसले बनाउनु पर्ने कानुन जुन बनाएर चलाउनु पर्ने त्यो खास भएको पनि छैन। अर्को गणतन्त्रको एउटा पार्ट चाहिँ सङ्घीयता हो। जरुरी छैन गणतन्त्रमा सङ्घीयता हुनैपर्छ भन्ने पनि छैन। कैयौँ देश गणतन्त्र एकात्मक पनि छन्। राजा नहुनेलाई गणतन्त्र नभएको भने मात्र नै हो। एउटा वंशा यो जानिया अथवा एउटा परिवारको राजा नभएकोलाई नभएको छ र जनताले चुन्यो भने, राष्ट्राध्यक्षलाई जनताले चुन्यो भने त्यो गणतन्त्र भने होइन। त्यो एउटा राजा एउटा पारिवारिक परम्परागत रूपमा एउटा चाहिँ चुनाव। हामीले के हो भने पारिवारिक रूपमा धेरै वर्ष देखियो। अब चुनावबाट हेरौँ न भनेर हेर्दाखेरि तपाईँको जुन राष्ट्रपतिहरू भए, तिनवटा राष्ट्रपति भए, तिनवटा राष्ट्रपति खासै सन्तोषजनक कार्य सम्पादन गरेको पनि देखिएन। अनि मान्छेलाई के महसुस भयो भने गणतन्त्र भयो त के परिवर्तन भयो त? राज्य सञ्चालन गर्ने कुराहरू, सङ्घीयताका कुराहरू, प्रशासनको कुराहरू, विकासको कुरा अर्को कुरा भयो, त्यो त हरेक राज्य प्रणालीमा हुन्छ। तर गणतन्त्र भएर के भयो त भन्ने प्रश्नहरू अहिले मान्छेलाई यसलाई राम्ररी जवाब दिने मान्छे नै भएन अहिले। यसको अझै पनि संरक्षण गर्ने, यसको एडभोकेसी गर्ने मान्छेहरूले नै एक किसिमको अब मुख बन्द भएको राखेको देख्छु कि मैले बोल्न नसके जस्तो। किनभने त्यो हरेक कुराको नतिजाले प्रमाणित गर्छ। हरेक कुरा राम्रो त हरेक कुरा राम्रो भनेर गर्ने नै हो। नतिजा राम्रो भएन भने अनि हामीले के भन्छौँ भने त्यो राम्रो रहेनछ भन्ने हो। आफैमा नराम्रो होइन, नतिजा नराम्रो भयो भने राम्रो भएन भन्नेसम्म देख्दाखेरि अहिले गणतन्त्र नआए भए के हुन्थ्यो भन्दाखेरि न्याय भए हिजो जस्तै रहिरहन्थ्यो होइन। आएर के भयो भने केही कुरो भएन। त्यहाँदेखि यो म चाहिँ नि गणतन्त्र आएर के के नै भयो भन्नेमा म छैन, मैले महसुस गरिनँ। र गणतन्त्रलाई सेलिब्रेसन गर्ने पनि मलाई आधार चाहिँ नि अब रहेन। अब पहिला पहिला गणतन्त्र दिवस पनि राम्ररी गऱ्यो, केही होला कि। परम्परा के भने हामीले एउटा ट्राई गऱ्यौँ कि कमसे राजा भएको कारणले केही कुरा भएन कि। यसै त नेपालको राजाहरू धेरै लोकतान्त्रिक राजाहरू हो, अरू देशको जस्तो एकदम डिक्टेटरसिप चलाएको राजाहरू होइन। र प्रजातन्त्र पञ्चायती, पञ्चायत पनि प्रजातन्त्र थियो, तर के भने एउटा गुटहरूको कब्जामा गयो नि। त्यसले के भने बहुदलीय व्यवस्था नदिएको कारणले विकास भएन भन्यो। बहुदल पनि आयो, बहुदल आएपछि पनि पुगेन फेरि। अब राजै भएको कुराले विकास भएन, हामीले खोजेको भएन भन्नेमा किन जनतालाई लाग्यो कि परिवर्तन गरिसकेपछि केही भएन भने उसले अझै परिवर्तन खोज्छ नि त। अनि गणतन्त्र आएको, अब गणतन्त्र आएपछि होला कि होला कि भनेको नि 20 वर्ष जस्तो भयो। राजा फालेको त 20 वर्ष भयो, तर संविधान बनाएको त जम्मा 10 वर्ष नै हो। अनि तिनवटा चुनाव गरियो, तिनवटा चुनावमै अन्तिम चुनाव त दुर्घटना हो, त्यो दुर्घटना भएर आएको चुनाव हो। गणतन्त्र राम्ररी चलेको भए यस्तो दुर्घटना हुँदैन थियो। लोकतान्त्रिक पद्धतिबाट सबै समस्याको समाधान हुन्थ्यो। लोकतन्त्र पद्धतिबाट समस्या समाधान गर्न नसक्ने अवस्था भयो र गार्जेन नभएको कारणले सबैले कसैले कसैलाई नटेर्ने पनि भए होइन। माग त अगाडि पनि थियो, अब राजतन्त्रलाई फालिसकेपछि मागै थियो कि 20 वर्षदेखि मागै छ। माग भएर राजनीति मागेर आउने होइन। पद्धति के हो त? पद्धति के हो भने तपाईँले या त संविधान संशोधन गर्नु पर्यो या कु गर्नु पर्यो, सत्ता पलट, अरू कुनै उपाय छैन। संविधान एउटा छ, कसरी मागेर कसले दिने? यहाँ माग्न त म माग होला, दिने कसले? भिखारीले त माग्यो, दिने पनि दाता पनि हुनु पर्ला नि, दिने कोही छैन अहिले होइन। यस्तो छ, गणतन्त्रको विकल्प त छ नि। विकल्प भनेको के भने राम्रोको लागि हो कि नराम्रोको लागि भने विकल्प। गणतन्त्र लोकतन्त्रको त डिक्टेटरसिप छ नि त, लोकतन्त्र कम्युनिजम पनि छ नि, त्यही विकल्पमा झगडा भइरहेछ। कम्युनिजम राम्रो कि क्यापिटलिजम राम्रो, राजतन्त्र राम्रो कि राजतन्त्र विभिन्न किसिमका हुन्छन्, एब्सोल्युट हुन्छ, नाम मात्रको पनि हुन्छ, अर्ध पनि हुन्छ। जस्तो हाम्रो अर्ध भयो वीरेन्द्र ज्ञानेन्द्रको शासन त नि लोकतन्त्रको यो राजाले छोडेको हो, तर पनि राजा राखेको। जापान, बेलायत अथवा युरोपियन कन्ट्री सबै राजा, अरब कन्ट्री सबै एब्सोल्युट भएर राजाले गर्ने हो सबै। त्यो हरेक किसिमका हुन्छन्। नेपाललाई के हो भन्दा नेपालीहरूको हाम्रो परम्परागत रूपमा के हो भने हामीलाई एउटा गार्जियन चाहिन्छ। हाम्रो सनातनी तौर तरिका हेर्नुभयो भने साँच्चै तपाईँको घरमा पूजा गर्दा, श्राद्ध गर्दा तपाईँलाई राजालाई पनि पिण्ड हाल्नुपर्छ। भूपति स्वाहा, भुवनपति स्वाहा भन्नुपर्छ कि। तपाईँको घरमा तपाईँ पूजा गर्नुहुन्छ, मृत्यु भइरहेछ, यो भइरहेछ, हिन्दूमा, हिन्दू सनातनीमा राजाको पूजा पिण्ड दिनुपर्छ एउटा।
तपाईँको त्यो हेरेपछि हामीले राजालाई चाहिँ नि भगवान् जस्तो मान्ने, तर राजा हुने मान्छेहरू आफूलाई भगवान् नमानेर साधारण मान्छे जस्तो गर्ने, त्यहाँ व्यवहार गर्दाखेरि पाएको मिसम्याच हो। तर नेपालको केसमा राजाहरू बरु राणाहरूले चलाएको 103 वर्ष, राजाहरू चाहिँ ओझेलै भएको, पृथ्वीनारायण शाह, महेन्द्र, अलिक देखा परेको राजा चाहिँ नि वीरेन्द्र। खासै मैले चाहिँ नि त्यो गैर अलोकतान्त्रिक राजाहरू थियो भन्ने मलाई विश्वास लागेन। अहिले इतिहास पढ्दै जाँदा बुझ्दै जाँदा है त, मैले पनि पढ्न त पढेको इतिहास त्यतिखेर हामीलाई यो राजाहरू भएर ठिक छैन जस्तो पनि लाग्थ्यो कि, किन राजाको वरिपरिको मान्छे त्यस्तै भएर पनि हो नि, राजालाई कसले देख्नु। अहिले पनि के भने नेताहरू ठिक छैन जस्तो, नेताको वरिपरि मान्छे भएको नेता रिस उठेको छ। अब नेताहरू पनि खराब त्यस्तै त्यस्तै मान्छेले वरिपरि राखेका छन् नि, त नेताहरूले गाली खाइरहेको छ। अब यो यसको विकल्प के छ भन्नुभयो नि, होइन, विकल्प चाहिँ नि राजनीतिमा विकल्प जहिले पनि हुन्छ र विकल्प दुई किसिमले, एउटा लोकतान्त्रिक पद्धतिबाट हुन्छ, एउटा चाहिँ नि आन्दोलनबाट हुन्छ। र नेपालमा सबै परिवर्तन आन्दोलनबाट भयो। अहिले पनि जेनजी आन्दोलन नभएको यो परिवर्तन हुँदैन थियो। सबै आन्दोलन हेर्नु होला, कुनै पनि संविधान संशोधन भएर जनताको माग पुरा भएको छैन, संविधान संशोधनै भएको छैन नेपालमा आजसम्म। संविधान फालिएको छ, नयाँ संविधान ल्याइएको छ। तर यो संविधानले काम गरेन नि। काम गरेको भए संविधानमा नलेखेको प्रधानमन्त्री बन्थ्यो सुशीला कार्की। एउटा तपाईँ भत्काएपछि ए भाइ एउटा भत्क्यो, एउटा चार पिलर छ, यो भत्क्यो भने घर पुरै भत्किन्छ कि, एउटा मात्रै हो भनेर हुन्न नि, घरै भत्काइदिइसक्यो। एउटा पिलर त एउटा पिलर, पिलर थुप्रै होला नि त, घर भत्किने पिलर छ नि त। हो यो के भने संविधानले काम गरेन। काम गरेन भन्दैमा कहाँबाट फुत्त अर्को ल्याउने त? अर्कोले काम गर्छ भन्ने के ग्यारेन्टी? यसले त गरेन अरे, अर्कोले ग्यारेन्टी छैन नि। त्यो स्थितिमा हामी पुगिरहेको छौँ कि। त्यस कारण के भने यहाँ राजनेताहरू देशको लामो सोच्ने, दायाँ बायाँ सोच्ने, स्वार्थ राजनीति, सत्ताको स्वार्थ नगरेर अरूले पनि भनेको मान्ने नेताको कमी भयो क्या अहिले। यो के हो भने खेतीबारी गर्छौँ नि होइन, तपाईँ धान रोप्नुभयो, धान रोप्नुभयो भने सबै फलेको धान जति खानुभयो भने अर्को साल के रोप्ने? बिउ राख्नु पऱ्यो। बिउविहीन भयो कि यो चाहिँ नि एक के भन्छन् सन्तानविहीन नेता भए, जसको चाहिँ नि गणतन्त्र के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो, त्यस्तो जेनेरेसनको सन्तानै उत्पत्ति भएन, सब खाइदिए, बिउ छैन अहिले। र यहाँ बिहाल हो, अब उत्थानै नहुने स्थितिमा पुऱ्याइदिए कि। त्यसमा कहाँबाट बाहिरबाट आयो, अब नि आयातित बिउ चाहियो, अब किन्नु पऱ्यो बिउ। बिउ किन्नु त आफ्नै धान फलेको छ, राम्रो बिउ त छानेर गरेको भए पो राम्रो निस्किन्छ, अर्को आएको छ। अहिले तपाईँ त्यो भुमरीमा पर्नुभयो। राजनीति पनि त्यस्तै हो, नेता पनि त्यस्तै हो। त्यही नेता सबभन्दा असल सक्षम नेता हो जस नेताले सन्तति आफ्नै बच्चा भने होइन, त्यसपछिका युवाहरूलाई ग्रो गरेर आफूभन्दा सक्षम बनाउँछ। त्यही पेरेन्ट्सहरू, त्यही बाबुआमा सबभन्दा सफल बाबुआमा हो जसको आफ्नो बालबच्चाहरू आफूभन्दा पनि तगडा भएर जान्छ। र बाबुआमा मात्रै यस्तो नाता हो जसले आफ्नो बच्चा आफूभन्दा पनि योग्य बनोस् भन्ने चाहन्छ। अरू कुनै पनि सम्बन्ध, श्रीमान श्रीमती होइन, अरू दाजुभाइ दिदीबहिनीको सम्बन्ध यो हुँदैन। नेताहरूको हेर्नुहोस् त कस्तो भयो, कोही नआओस् म पछि त बरु म मर्छु सकिन्छु, तर म माचुन्जेल दिन्न। यसले गर्दा खाइदियो सबै। कसरी समाप्त हुन्छ र? संविधान यही हो। मैले भने नि राजनीतिमा समाप्त पार्छु भनेर पार्ने भए त सबैले समाप्त पार्न त खोजिरहेकै हुन्छ नि, समाप्त हुन्छ र? हुँदैन नि। राजा मागेको त राजा फालेदेखि पनि हो, बहुदल मागेको 30 वर्ष पञ्चायती व्यवस्थामा काङ्ग्रेसहरू लडेकै हो, जनवादी शासन चाहियो भने वामपन्थीहरू लडेकै हो, पाएको छ त केही भएको छैन। के हुन्छ भने त्यो सबै कुरा चाहना एउटा हुन्छ, वस्तुगत परिस्थिति एउटा हुन्छ। वस्तुगत कुरा र वैयक्तिक कुराको मिल्यो भने मात्र सफलता प्राप्त हुन्छ। र त्यसलाई त्यसपछि चाहिँ नि त्यसपछि टिकाउनको लागि गृहनीति र परराष्ट्र नीति ब्यालेन्स भएन भने टिक्दैन। एउटामा दुई खम्बा हुन्छ, दुई खुट्टे नै हो, तिन पनि होइन। एउटा गृह, अब दुईवटा खुट्टा मान्छे हिँडे जस्तै हो कि एउटा खुट्टा अलिक बडो गाह्रो हुन्छ नि हिँड्न त, एउटा खुट्टा पनि हिँड्ने सक्नेहरू छन् तालिम प्राप्तहरू, तर एउटा खुट्टाको जस्तो गाह्रो हुन्छ त्यो चाहिँ नि गृह र परराष्ट्र नीति हो। परराष्ट्र मामला अहिले गृहभन्दा पनि सङ्गीन हुँदै गएको छ, जटिल। त्योमा नेपालको चुकिसकेको छ। नेपालको क्षमता परराष्ट्र मामलामा छैन। पहिला जसरी नेताहरूले गरे, पञ्चायत पहिलाका नेता राजाहरूले परराष्ट्रलाई एकदम सम्हालेको छ क्या, त्यस कारण लामो समय टिके। राणा 103 4 वर्ष टिकेको परराष्ट्रै सम्हालेर हो। लाग्दा नेपाली जनताले आन्दोलन नगरेर यो गरेर होइन। जब भारतबाट भारत स्वतन्त्र भयो, अङ्ग्रेज हिँडे, त्यसरी नेपाल ढल्यो, राणा ढलेको हो नि। कस्तो परराष्ट्रले थामेको रहेछ नि 104 वर्ष, पञ्चायत 30 वर्ष टिक्यो। असंलग्न परराष्ट्र नीति, राजाको भ्रमण, शान्ति क्षेत्र थाम्दै थाम्दै गयो, त्यसले पनि थामेन, त्यो फेरि अगाडि ग्रो गर्नुपर्ने भएन। त्यसपछि जुन सरकारहरू आए त्यस परराष्ट्र नीति कोलाप्स भयो। त्यसमा अहिले यहाँ नेपालको समस्या अहिले भित्रबाट चिच्याएर कराएर थुनेर आन्दोलन गरेर तोडफोड गरेर परिवर्तन भइहाल्छ भन्ने नसोचौँ। जबसम्म बाहिरबाट तपाईँलाई त्यही अनुकूलको सपोर्ट भएन भने अथवा विरोध भएन भने तपाईँ गर्न सक्नुहुन्न। राजा फ्याँकिएको पनि भित्रबाट मात्र होइन, यो बाहिरी शक्तिले फाल्नलाई मद्दत गर्यो। भित्रको चाहना पनि थियो, बाहिर शक्ति नभएको फालिँदैन थियो। कूटनीतिमा कमजोर भएपछि यही हो, कसरी कमजोर भन्दा पनि त्यो सक्षम पनि भएन। लामो समय देशको इतिहास पनि बोध भएको, भविष्यको पनि बोध भएर कहाँ कहाँ चलिरहेको, विश्व कसरी चलिरहेछ भन्नेमा चिन्तन मनन गर्ने योग्य सक्षम मन्त्री मात्र होइन, बुद्धिजीवीहरूको पनि कमी भयो। र अथवा बुद्धिजीवी केही छैन भने उसको कुरा सुन्ने चाहिँ नि गरिएन कि सुन्नु पनि पऱ्यो नि। हामीले भनिरहेको हुन्छ होइन, अब विभिन्न मान्छेले विभिन्न कसको कुरा मान्ने भनेर यस्तो गर्ने त्यो त होइन नि। प्रोसेसिङ त आफू गर्ने, डेटा लिने हो, विभिन्न कुरा लिने जाने कसरी हो त? को सबभन्दा अहिले बेलामा हरेक बेलामा एउटै स्थिर सोच राखेर पनि भएन। अहिले विश्वमा को बलियो छ? पहिला त्यति बलियो थिएन, अहिले चिन बलियो छ, अमेरिका, इजरायल, भारत बलियो छ भने हामी यिनीहरूलाई ब्यालेन्स गर्नु पऱ्यो। अनि पाकिस्तान अथवा चाहिँ इरान, भेनेजुएला, क्युबाको पछि लाएर हुन्न नि। हेर्नुहोस् न यहाँको ताल, प्यालेस्टाइनको पछि लगाइरहेको थियो, हमासको पछि लागेको पनि यहाँ बेसरी देखियो। त्यसले के बताउँछ? तपाईँ शक्ति राष्ट्रहरूलाई तपाईँ चिडाउँदै हुनुहुन्छ, चुप लाग्नुहोस् बरु। साइलेन्ट डिप्लोमेसी भन्ने पनि हुन्छ कि चिन जस्तो गर्ने भए गरिहालिन्छ, के चिच्याउने भने कि साइलेन्ट। यहाँ त चाहिनेभन्दा बढी सबै नेता, सबै परराष्ट्रविद। यसो हेर्दा यहाँ त केही नजान्ने त म मात्रै छु कि जस्तो लाग्ला अहिले। यहाँ त केही थाहा नभएको मान्छे म, सबलाई थाहा छ सबै कुरा।
अहिलेको सरकार अब यो परराष्ट्र नीतिमा चाहिँ कतिको सक्षम होला जस्तो लाग्छ?
अहिले केही देखा परिरहेको छैन। अब अहिले त भर्खरै 50 दिन पनि भएको छैन, आज 50, भोलि पर्सि 50 दिन हुन्छ होइन, 2 महिना हुन्छ, अझै देखा परेको छैन। तर के भने केही गर्दाखेरि ख्याल गर्नु है, नगर्दा त केही हुँदैन, गर्दाखेरि ख्याल गर्नुपर्छ भन्ने कुरा यो बुझ्नु पऱ्यो। केही गर्नुभयो भने बल्ल प्रतिक्रिया आउँछ कि, केही गरेको छैन नि, प्रतिक्रिया आएको छैन। अझै भनौँ न बालेन सरकारले केही गरेको छैन खास, हेर्नु त प्रतिक्रिया कति चर्को आएको, के गरेको छ र? झाडु लगाएको मात्रै हो नि, केही थपे त केही पनि छैन। त्यो गर्दाखेरि कति आउने होला? यो कूटनीति मामला हो। यो कुनै पनि कूटनीति मामला एक दिनमा हुँदैन। गएको 2-3 दशकदेखिको हो यो 2-3 दशकदेखि चल्टिएको गुज्जल्टिएको कुरा हो। यसलाई चाहिँ नि फेरि अधैर्य पनि हुनु हुँदैन होइन। सङ्केतहरू नेपाल असन्तुष्ट छ भन्ने सङ्केत त दिएको छ नि, सन्देश पनि गएको छ, त्यो सन्देशको प्रतिक्रिया पनि आएको छ। यसले के बुझाउँछ भने हामी कूटनीतिक संवादहरू विवाद उसले म यसले मेरो भन्ला, अब यस्तै हुन्छ संसारमा छिमेकी राष्ट्रहरूको बिचमा जहाँ पनि जग्गाको विवादै छ कि। हाम्रो गाउँघरमा पनि सबभन्दा धेरै विवाद पनि जग्गाकै हुन्छ, साथीहरूसँगै विवाद हुन्छ, त्यो देशको पनि हुन्छ, त्यो हुन्छ। त्यो चाहिँ सामान्य रूपमा के भने केही होइन, होइन को हो, किन एक इन्च भूमि पनि जाँदाखेरि स्वाभिमान धक्का लाग्छ, त्यो भूमिले केही गर्ने पनि होइन नि त, एक फिटै दिए पनि छोड, हामी सबै बाटो यो सबै यो बाटो जुन आउनुभयो सब हामीले दिएको जग्गा हो। तर तपाईँ छिमेकीले मेरो एक इन्च पर्खाल लगाइदियो भने म कोटाकुट गर्छु कि, त्यस्तो भावना हुन्छ जग्गाप्रति। त्यहाँदेखि त्यो भएको आउँछ नै, जनताले भन्ने कुरा हो। सरकारले सबैलाई सहमत गराउँदै पहिला आफ्नो हो, आफूले मात्रै गर्न सक्ने समस्याको समाधान, झगडिया त अर्को छ नि त, दुईवटा नमिलेसम्म हुँदैन, दुईवटा मिलेन भने के हुन्छ त? समाधान त हुँदैन। त्यो समाधान गर्नलाई कहिलेसम्म हुन्छ त्यो कसैले भन्न सक्दैन, तर कुरा चलिरहनुपर्छ, संवाद चलिरहनुपर्छ। के कुरा छ जुन कुराले समस्या समाधान भएन, के कुरा छ यो समस्या बल्झ्यो कसरी, कसले बल्झायो? तपाईँले भने विगतको सरकारले बल्झाएको छ, तर दुई राष्ट्रको बिचको सम्बन्ध कुरा हो, सन्धिहरू छन्, त्यो दुई राष्ट्र बिचको हो। कुनै सरकारलाई भने दोष दिएर फेरि त्यसबाट मुक्ति मिल्दैन। त्यहाँदेखि त्यसलाई झन् कूटनीति मामलामा के अरे प्रक्रियाले समाधान गर्नलाई पर्खिनुपर्छ। त्यो हामी सबैले जनताले त्यसरी नै भन्ने, कसैलाई गाली गरेर झपारेर यसले लुट्यो त्यो लुट्यो भन्ने जनताले जनस्तरमा भन्लान्, तर सत्तामा गइसकेपछि तपाईँले भन्नु नि प्रतिपक्षमा बस्दा सडकमा बस्दा एउटा हुन्छ, गएर डाडु पनि आफ्नै हातमा चलाउँदाखेरि कुरा अर्को भइहाल्छ। त्यस कारण त्यो सामान्य रूपमा यही हुन्छ संसारभरि। जे भनेको छु हिजो ठ्याक्क त्यो लागू गर्ने भनेको सरकारमा जाँदाखेरि सरकारमा गए बल्ल थाहा हुन्छ कि के के कुरा हुँदो रहेछ, के कुरा बाहिर बस्दाखेरि केही गर्नै छैन, जे भने पनि भयो नि। अहिले जनताले जे म्यान्डेट दिएर गएको थियो त्यो काम गरिरहेछ, गर्नुपर्ने काम धेरै छ, आलोचना पनि गर्न सकिने कामहरू छन्, तर अहिले सम टोटल एउटा दिशा के हुनुपर्छ, अगाडि बढ्नलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ। मैले सपोर्ट गर्छु, किनभने यस्तो नभइकन नेपालमा यो ठुलो अपरेसन नगरिकन आया पनि भन्छ, हस्पिटलाइज पनि हुन्छ, तर त्यो नगरिकन उपाय छैन। खालि के भने पेसेन्ट नमरोस्, त्यो चाहिँ नि एकदमै राम्रो मोनिटर आइसियुमा राखेर भए पनि छिनछिनमा डाक्टरले हेर्नु पऱ्यो कि पेसेन्ट त कहीँ मर्छ भने के गर्नुपर्छ। तर एकदम निर्मम तरिकाले अगाडि बढ्नुपर्छ र जनताले निर्मम बढोस् भनेका छन्। त्यो हिजो जस्तो लारुले तालले होइन यो भएन त्यो भएन रुन चाहिँ नि पठाएको होइन, रोएर समाधान पनि हुनेवाला छैन। एकदम दह्रो रूपमा त्यो कुरा गर्नु, जनताको हितमा बाहेक कसैको कुरा नसुन्नुहोस्। मैले गरेको जनताको अहितमा, के नेताको अहितमा, अरूको अहितमा, अरू अरू विभिन्न ग्रुपकोलाई चाहिँ नि फाइदा नभएको होला, तर भन्नु जनतालाई नोक्सान कहाँ भयो? मैले जनतालाई फाइदा भएको बाहेक देखाएको छैन अहिलेसम्म, केही खास धेरै गरेको छैन, अझै 2 महिना हुन लाग्यो होइन, तर जे गरेको छ नि त्यस्तै काठमाडौँ महानगरको हुँदाखेरि मेयरले गरे त्यही हो, गरेर पार्ने कैयौँ थियो, जे गरे त्यो राम्रो गर्यो। यहाँ हेर्नु पऱ्यो, धेरै कुरा नगर्नु, ठुल्ठुलो कुरा, लामो लामो कुरा, बढी बढी कुरा नगर्नु, जुन कुरा गर्न सकिन्न तब त्यहाँबाट बदनाम हुन्छ। जे कुरा भन्दै भन्नुहुन्न, बोल्दै भन्नु, जे गर्नुहुन्छ त्यो पनि राम्रो हुन्छ, त्यसले चाहिँ मान्छे सकारात्मक लिन्छ। हेर्नु त, अब जस्तो म तपाईँसित केही आश गरिरहेको छु पहिलेबाट भने मैले अपेक्षा गरिरहेको छु, तपाईँले मलाई सहयोग गर्नु भएन भने म तपाईँसित बढी रिसाउँछु। म आश गरेको छैन तपाईँसित, कहीँ हिँडिरहेको छु एकचोटि भेटेँ ल भनेर तपाईँले मलाई फ्याट्टै सहयोग गर्नु, ओहो यो त देउता, किन मैले आशै गरेको छैन, तपाईँले गरिदिनु भयो मलाई, अनि मैले तपाईँलाई देउता, मान्छे सेम हो। तपाईँ आश गर्नु, अब नातागोतामा पनि त्यस्तै हुन्छ, आश गरिरहेको हुन्छ, गरेन भने रिसाउने त्यही हो। तर अरू छिमेकी कतै साथीले गर्दाखेरि ऊ चाहिँ तपाईँको एकदम निकट भएर जान्छ, किनभने त्यसमा आश गरे हुँदैन। जसबाट तपाईँ आश गरे हुँदैन त्यसले चाहिँ त्यो प्रिय भएर जान्छ। होइन, विपक्ष प्रतिपक्षले कोही कुराहरू भनिरहन्छ, संसदीय व्यवस्थामा प्रतिपक्ष हुन्छ नि, यसलाई नर्मल रूपमा लिनुपर्छ। र प्रधानमन्त्रीले पनि आफूले प्रधानमन्त्री भएपछि देशकै प्रधानमन्त्री हो, संसदको पनि नेता हो, र कसैले भन्दैमा कुदिहाल्ने प्रधानमन्त्री पद होइन, र प्रतिपक्षले बनाएको प्रधानमन्त्री पनि होइन, जनताले बनाएको। जबसम्म जनताप्रति छ जवाबदेही, जवाबदेही भने के, काम गर्दाखेरि कानुन अनुसारको काम गर्नुहोस्। हिजो के भयो भने कानुन मिच्ने, आफ्नो जे मनलाई त्यो गर्ने, अर्कालाई चाहिँ नि गर्न नदिने भयो। अहिले त त्यस्तो कानुन मिचेर काम गरेको पनि केही देखिँदैन। प्रश्न के हो भने एउटा आग्रह पूर्वाग्रह जे भन्नुहोस्, डे वानदेखि शपथ ग्रहण गरेदेखि गाली गरिराख्ने कराइरहने मान्छेहरूले बोलेको पनि मान्दैन क्या त्यस्तो। तपाईँले एउटा के हुन्छ भने तपाईँको आफ्नै बच्चालाई पनि गाली गरिरहनु सबैको अगाडि भने तपाईँको बच्चा तपाईँको घरमा परिवारले पनि मान्दैन तपाईँलाई। एकछिन मान्छ, सहन्छ, एकछिन हुन्छ। तपाईँ भनिरहनु भयो, लज्जित बनाइरहनु भयो भने मान्दैन, हुने कुरा पनि हुँदैन। तालभरि घरै छोडेर हिँडिदिन्छ सानै पनि। त्यो हामी मानवीय, तर काम गर्ने शैली चाहिँ फेरिएन, संसद फेरिएन। हिजो पनि तोडफोड गर्थे, हिँडो पनि 58 58 59 दिनसम्म संसद अवरोध गरिदिएको, योभन्दा अगाडिसम्म माइक फोड्यो, कुर्सी भाँचियो, होइन भएको छैन भन्ने होइन। हिजो त आज के भयो परिवर्तन? अहिले भने सरकार त परिवर्तन भयो, काम गर्ने शैली नै हामी तपाईँ अलग देख्छौँ, तपाईँले हामीलाई त्यो अलग भएको हुनाले डराए जस्तो के हो, बोल्दै बोल्दैन गर्दै गर्दै रहस्य अलग शैली हो यो, परम्परागत रूपमा नहिँड्ने शैली हो। हिजोको परम्पराले बर्बाद पाएको हुन्छ, हिजोको परम्परालाई नभत्काएसम्म यो परिवर्तन हुँदैन भन्ने शैली हो। त्यसमा फिट भयो भने त फेरि हिजोको जस्तो मान्छे भइयो नि त, भोलि हामीलाई चेन्ज गराइदिन्छ, हामी चेन्ज गर्न गएको मान्छेलाई चेन्ज गराइदियो प्रणालीले। त्यस कारण त्यो चेन्ज नहुनको लागि हामीले प्रणालीलाई चेन्ज गर्छौँ अनि बल्ल काम गर्छौँ भनेर लागिरहेको हो कि। तपाईँ अरूले केही भन्दा क्लियर छ अब्जेक्टिभ, लक्ष्य क्लियर छ, कति सफल हुनु नहुनु फेरि समयले बताउला, तर के लक्ष्य ठ्याक्क त्यही हो। तपाईँ परम्परामा ढाल्न नलाग्नुहोस् उहाँहरूलाई।
मान्नेवाला छैन, त्यसको लागि आएको पनि होइन। एउटा फगत नयाँ सरकार बन्न बहुमतको सरकार आएको पनि होइन, यो रूपान्तरणको लागि आएको सरकार हो। जनताको म्यान्डेटै रूपान्तरणको लागि। तपाईँ छिसिकै यताउता गर्नुभयो भने तपाईँलाई जनताले फेरि म्यान्डेट, त्यो म्यान्डेट फिर्ता लिनुपर्ने भन्ने अवस्था आउन सक्छ। त्यसैले जे हो यसलाई स्वीकार्नु पर्यो। प्रतिपक्ष पनि जनताको कदर गर्नु पर्यो, दुई तिहाईको कदर गर्नु पर्यो प्रतिपक्षले। अब तपाईँको भनेको कुरा के भएन? तपाईँले भन्नुभयो आउनुहोस् बजेटमा छलफल गरौँ, नीति कार्यक्रम छलफल गरौँ, बजेटमा के हाल्नुपर्छ भन्नुहोस् भनिदिइरहेछ नि। त्यो एउटा महावीर पुनले बोल्दा फटाफट हुने, अरूले बोल्दा नहुने किन भयो त्यस्तो? मन्त्रालय खडा भइदियो। ट्याक्सीको जुन भ्रष्टाचारको कुरा आएको थियो 15 लाख खायो भने अब योमा छानबिन माग गरिसक्यो। रोग हिजोदेखि ट्याक्सी दर्ता पनि बन्द भएको छ। 15 लाख खाँदो रहेछ नि त। अब म चेक गर्छु, कालो, अब त्यसो भए त चेक गर्नु पर्यो। एउटा मान्छेले बोलेको छ होइन त, हामीलाई थाहा थियो त यस्तो कसैले बोले, प्रतिपक्षको काम यो बोल्ने होइन, जनताको हितमा बोलेको एक शब्द बताइदिनुहोस्, केही छैन। यति खतम बस्ने विरोधी पक्ष हो कि प्रतिपक्ष होइन। लोकतन्त्रमा प्रतिपक्ष नभइकन त्यसको आत्मै खतम हुन्छ। तर विरोधी पक्ष भयो भने लोकतन्त्रको आत्मा मर्छ, विरोधी पक्ष मात्रै भयो भने लोकतन्त्र मर्छ, प्रतिपक्ष भएन भने पनि लोकतन्त्र मर्छ। हेर्नु, प्रतिपक्ष छैन, विरुद्ध लोकतन्त्र लगभग प्रतिपक्ष, अब अहिले प्रतिपक्ष विहीन छ। प्रतिपक्ष हामीले खेलिरहेछौँ। मिडियाले घर घर गएर मान्छे खोजी खोजी प्रतिपक्षको भूमिका हामीलाई गराउन लगाइरहेछ। हामी प्रतिपक्षको पनि प्रतिपक्ष, फेरि म जस्तो मान्छे सत्ता पक्षको त प्रतिपक्ष हुँदै हो, प्रतिपक्ष प्रतिपक्ष त यो मिडिया छ नि उल्टापाल्टा लेख्ने, त्यसको पनि म प्रतिपक्ष फेरि। धेरै जनतै आशावादी छ, दुई तिहाई जनता आशावादी छ। अहिले केही सुरु नै भएको छ नि, यति मात्र सबैको होस हवासै गुम भइसक्यो। 2 महिनामा होस हवास गुम्छ भनेको अझै 4 वर्ष 10 महिनामा के हुने हो? यो त सिल्टिमुर खाइसक्छन् जस्तो लाग्ला। यस्तै तालले हो भने त कति तनाव छ। राज्यले एक्सनै गरेको छैन। भ्रष्टाचारको मुद्दा छ सबका सब 30-35 वर्ष तपाईँको। अब तपाईँ कस्तो भने त्यो भुइँसेको कुरा समात्यो भने भ्रष्टाचार समातेर ल्यायो भने उसले भ्रष्टाचार गरेकै देखिन्छ कि सबलाई छुट दिएपछि त गर्ने भयो नि। अब अलि शङ्का नभइकन, अब पहिला पनि त्यस्तै गर्थे,
बिना प्रमाण पनि पक्राउ गर्न सकिन्छ।
केही न केही उजुरी सुजुरी हुन्छ, खालि कि प्रमाण कस्तो भने कानुन केही नभइकन त उजुरी नहालिकन त आउँदैन होइन। त्यो फेरि अदालतलाई स्वीकृति नलिकन 24 घन्टाभन्दा बढी तपाईँले रोक्न पनि सक्नुहुन्न। अदालतले बिना प्रमाणको म्याद थप्दैन। एउटा कुरा कतिपय प्रमाण खोज्नुपर्छ मुद्दा लिएर जानको लागि चाहिँ, त्यसको लागि त्यो मान्छेलाई कता कता अलाएर हिँडिदियो भने फेरि त्यो केही कारवाही अगाडि नबढ्ने हुनाले उसलाई हिरासतमा राख्ने गरिन्छ। म तपाईँ मेरो आफ्नो अनुरोध के हो भने सबै कुरा अनुसन्धान गरिसकेपछि मात्र पक्राउ गर्नुपर्छ भन्ने मेरो आफ्नो माग पनि आग्रह पनि हो। त्यसरी पकड जननागरिकलाई पकडाइहालेर लगेर हिरासतमा राखिहाल्ने काम छैन। हिजो गर्दै आएको थियो त्यसको म विरोधी हो, तर अहिले पनि त्यही, किन उसित अर्को संयन्त्रै छैन कि कुनै कुनै विधि नै छैन अर्को। सबै राजनीतिको संरचनामा बसेको हुनाले कसैले कसैलाई टेर्नेवाला पनि छैन होइन। एउटा उखान छ कि हिन्दीमा, लातों का भैँस बातों से नहीं मानता भन्छ कि। यस्तो बनाइदियो हामी सबैलाई अटेरा के, सब अटेरा, पुलिस सरकार त केही होइन मेरो अगाडि भन्ने बनाइसकेपछि स्थिति के भने उसले त पनि फोर्स त युज गर्छ। अनि त्यो फेरि त्यो पनि केही नभइकन प्रतिक्रिया पनि त्यस्तो हुँदैन। प्रतिक्रिया जहिले पनि कुनै क्रिया नभइकन त्यस्तै प्रतिक्रिया हुँदैन। अहिले यो ठिक होइन। पहिला तपाईँले भन्छ प्रमाण जुटाओस्। युरो अमेरिका डेभलप कन्ट्री जहाँ लोकतान्त्रिक कन्ट्री छ, सबै जुटाइसकेपछि पक्राउ गरेर आज पक्राउ गरेर भोलि अदालतमा गएर मुद्दै हाल्छ कि। यहाँ चाहिँ खोज्दै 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 60-70 दिनसम्म राख्यो अनि प्रमाण छैन भने मुद्दा नहालेर छोडिदिन्छ फेरि, अथवा अदालतले छोड भन्छ। यस्तो छ कि नेपाल त उच्चतम मानव अधिकार, लोकतन्त्र, यो देश संसारले सिक्नुपर्ने जस्तो अदालत छ फेरि। अब काम गर्ने त्यो तालको छ होइन, अदालतमा गएर सब छुट्ने। अनि जनताले के भनेछ यो अदालतले पनि फटाहरूलाई चोरहरूलाई छोडेको छोडेको छ भने अदालत पनि बदनाम छ फेरि। अदालतले कागज हेर्छ, प्रमाण हेर्छ, उसले त्योभन्दा बढी उसको त कुनै सिद्धान्त हुँदैन। अनि अदालत पनि बदनाम छ नि, अदालत पनि जलाइँदैन होइन। किन जलायो त, के गरेको थियो त्यो अदालत विचार न्याय गरेर त कुनै त्यो होइन, किन जलायो? जनभावना त्यस्तो छ भने बुझिन्छ यसले।
कसैलाई थुनाइदियो, यो गरिदियो, के भन्छ सजाय कडा दियो, उरिसाएर एक दुईजनाले हातपाई गर्नु, उदण्डता गरे, पुरै ग्रुप लाग्छ त्यसरी। सङ्केत हेर्नु, यो राम्रो छैन नि त। किनभने हिजो तपाईँको राजनीति व्यवस्था, कानुन, काम गर्ने शैली तपाईँले सबैलाई फेल हुने खालको बनाउनु भयो कि आज कोही बच्चा छैन, कसैलाई सध्य भन्दैन अहिले जनताले, र सम्झाउने मान्छे पनि छैन यहाँ। जसलाई समात्यो पक्ड्न मिल्ने, जसले समात्यो हिरासत राख्न मिल्ने, अदालतले पनि म्याद थपिदिने, मन लाग्यो नथपिदिने, खुङ्गार खुङ्गारको म्याद नथपेको छ। साधारण मान्छेको 18 18 20 दिन थुनिदिएको छ। कहिलेकाहीँ म आशिका तामाङलाई 18 दिन थुनिदियो, ज्वालालाई 24 दिन थुनिदियो। के गरिरहेको छ यिनीहरू, के गर्नु सक्छ र? होइन, रविन्द्र मिश्रलाई हतकडी लगाइदियो, राजनीति छोड्यो उसले। अहिले कहिलेकाहीँ के गर्छ भने तपाईँ हामीलाई लाग्छ यो त के हो र, उसको जीवनमा सोच्नुहोस्, उसको परिवारलाई सोध्नुहोस्, उसको नाता कुटुम्बलाई सोध्नुहोस्, एउटा मान्छेको जीवनको एउटा धारै फेरिन्छ। रविलाई त कसो त्यो गरेको थिएन, तर रातारात दौडाएर त्यो गरेर 80-90 दिन थुनेर त्यसपछि पनि फेरि पूर्वपक्षमा थुनाइदिएर अरू भए त हार्ट फेल भएर गइसक्थ्यो होला। त्यो एउटा आत्मदह्रो मान्छे, त्यसको परिणति अहिले यस्तो भयो नि। बालेनलाई त कसैले केही गरेको थिएन, रविलाई गरेको कारणले यो परिणति आएको। हामीले विश्लेषण गरेर हेर्दा त्यो देखिन्छ, यो राम्रो भयो कि भएन, कसले गर्यो कसले गर्यो, अब यस्तै माहौल सिर्जना गरिदिएको। त्यसै कारण हामी के भने प्रशासन, कानुन यिनीहरूलाई यसलाई पनि धेरै सुधार्न जरुरी छ। मानव अधिकार, नागरिक अधिकार, नागरिक सबभन्दा माथि हुनुपर्छ। त्यसलाई पक्रिने, थुन्ने गर्ने भन्ने कुरालाई धेरै विचार गरेर, मूल्य, मान्छेको मूल्य खतम छ। विदेशमा हेर्नुहोस्, त्यो जुलुस हुन्छ, के हुन्छ, गोली हान्दैन कि। यहाँ त टाउको टाउकोमा बच्चा बच्चालाई गोली हानिदियो, हुँदैन त्यस्तो। समाउने हो, पछाडि गर्ने हो, हद भयो रबरको गोली फोरा हाल्ने हो, हद भयो मुनि हाल्ने हो, सुतेर पनि गोली हान्छ। हान्दाखेरि यसरी हान्दैन, भुइँमा पल्टेर गोली हान्नुपर्छ, गोली पल्टेर माथि त लाग्दैन नि गोली, डराउने हो। अब अमेरिकामा कति आन्दोलन भइरहेको छ, युरोपमा मान्छे मारेको तपाईँ देख्नुहुन्न पुलिसले। यहाँहरू त भट्टाभट्ट भगेर मारे जस्तो, ढुकुर मारे जस्तो। अब यो भएपछि के हुन्छ, सारा बन्धन तोडिसकेपछि, लक्ष्मण रेखा तोडिसकेपछि अब कसैले केही पनि गर्न सकेन बन्धन। यो स्थिति बिग्रिँदै गयो। अब चाहिँ नि हामी के गर्नु पऱ्यो, नागरिकको सम्मान हुनु पऱ्यो, उच्च राख्नु पऱ्यो। पुलिसहरू यताउताको मात्रै गल्ती होइन, उसलाई तनावमा छ, साधन छैन, मान्छे एकैचोटि साँघुरो ठाउँमा एकैचोटि मान्छे जम्मा हुन्छ होइन। त्यसलाई चाहिँ नि अलिकति सभा जुलुस गर्न दिनु, कहिले सभा जुलुसै खालि बन्द गरिदिएको छ। अहिले त कसो सोसियल मिडिया छ र हामीलाई त्यहाँ भिड जाने यहीँ कराउँछौँ नि त। सोसियल मिडिया झन् झन् डरायो कि बाहिर गएर तोडफोड गरेर हान्यो भने बरु ठिक, सोसियल मिडिया लेख्यो भने समातेर लगिहाल्छ। त्योभन्दा शान्तिपूर्ण केही होला? जति गाली गरे पनि मैले त तपाईँ मैले जति गाली गरे पनि सोसियल मिडियामा त्यो त शान्तिपूर्णै होला, तपाईँलाई पिट्नै त गएको छैन। त्यसलाई त्यो खतरनाक भयो। अहिले सोसियल मिडिया हेर्नु भने यहाँ नेपालमा युद्ध चले जस्तो गर्छ नि, छ युद्ध हेर कति हाँसिरहेको छ बाहिर, केही बवाल छैन, तर सोसियल मिडिया हेर्दा त नेपालमा त यहाँ आग लागि भइरहेको छ कि जस्तो गर्छ, त्यस्तो भइसक्यो कि। अनि अहिले त यसले काम गरेन र यसका चाहिँ नि फादरहरू, प्रणेताहरू नेतृत्व अहिले जीवितै छन्, गिरिजा कोइराला, कृष्णप्रसाद भट्टराई बाहेक त अलग सब जीवितै छन्। यिनीहरूले को गल्तीले लगातार सत्ता लोलुपताको कारणले यो बदनाम पनि भयो र केही अपेक्षा महत्त्वाकांक्षाहरू बढाइए र भ्रष्टाचार भयो। यो कारणले के भने सर्लक्क बुढाबुढीहरूले पुरानाले छोड्नुपर्छ, अझै पनि नछोडेको कारणले घटना भयो। छोडिसकेपछि के हुन्छ भने यो देश मेरो हो, मैले बनाउनुपर्छ भन्ने त्यो युवाहरूमा आउँछ। ए यो देश तेरो, त्यसको बुढाहरूको, त्यसले बनाउँछ भनेपछि बिग्रेको हो कि सबै, ओनरसिपै भएन, यो मेरो हुनु परेन। जसको भविष्य बाँकी छ, 20, 30, 40 वर्ष बाँकी छ, त्यसले पो भन्ला। जो अब 10 वर्ष बाँकी छ अस्ताउँदा घाम त्यो मेरो देशै मैले चलाए मात्रै हुन्छ भन्यो भने पिले युवालाई छोड्नुपर्छ।
युवाले छोड्न साथ यो भित्रका कमी कमी छ, उसले आफ्नो भविष्य जसरी राम्रो लाग्छ। हिजो इतिहासमा एउटा कुरा गरेर त्यही लकडी समात्दै हिँड्नुपर्छ नि छैन। युवाले सोच्छ नि यो व्यवस्थामा सुधारेर हुन्छ कि फालेर हुन्छ कि, त्यो युवालाई छोडौँ। अब बाहिर बसेर हामी गाइड गरौँ, सल्लाहकार बनाउँ, अम्पायर बनाउँ, आफै हिरो बन्न नजाउँ, डाइरेक्टर बन्न नजाउँ, होइन? अलि पर बसेर त्यो गर्न चाहिँ यसले के हुन्छ भने ओनरसिप आउँछ युवाहरूमा। ओनरसिप आएपछि यही बस्नुपर्छ भनेर हामीले आग्रह पनि गर्नु हुँदैन। जे तपाईँको भविष्य आगामी 20, 30, 40 वर्ष बाँच्नु छ नि, 30 वर्षको बच्चा बच्चीहरूले 70 वर्ष सोचौँ न, 40 वर्ष नभए 30, 60 वर्ष, 40 वर्ष त उसले गर्नु बाँकी छ, आफ्नो बारेमा सोच्ला नि त। जो अब 5 वर्षदेखि अब 5 वर्ष पुगेपछि अब खत्तम हुन्छ, यिनीहरू हिँड्न पनि सक्दैन, खान पनि सक्दैन, अनि कतिलाई रोग लगाएर बाँच्छ। सरकारी औषधि उपचारको पैसा नभए यिनीहरू बाँच्दा पनि बाँच्दैन थिए, करोडौँ करोड फिर्ता पनि गरिरहेछन्। सरकारी पैसामा कस्तो गरिरहेको थियो त? हो, यो किन भयो भने ओनरसिप लिएन, नयाँ जेनेरेसन झन् लिएन। त्यो छोडिदिनुहोस्, छोडिदिनुहोस् र एउटा पद्धति बसालिदिनुहोस्। पद्धति चल्ने हो, कोही व्यक्तिले चल्ने होइन देश। व्यक्ति आउँछ जान्छ, राजनीति पार्टी आउँछ जान्छ, एउटा पद्धति बसाल्नु, जो आउँछ आउँछ। अहिले रासपा आयो, श्रम पार्टी आए, हिजो मधेसवादी दलहरू आयो र रेशम चौधरी भन्ने निस्किएको थियो, हराए। सिके राउत निस्केको थियो जन्म, हराए। आउँछ हराउँछ, नेता त छन् नि यिनै। त्यसमा हामीले के गरौँ, छोडौँ, सबैले छोड्नुपर्छ। यो भने अब सबभन्दा गाह्रो काम छोड्ने, छोड्दैनन् अनि यस्तै हुन्छ। जबसम्म छोड्दैनन् समाधान छैन। अहिले पनि छोड्न मानिरहेको छैन, एउटाले पनि छोडेन, एउटा भागेका छन् पकडा पकडा पर्छ भनेर, होइन? अरू यही बसेर हल्ला बचाएर हुँदै हुँदैन यो। हस्, धन्यवाद।